फुन्चोलिङ भुटान सिमाना नजिक जयगाउँ भ्यू पोइन्टको सुन्दर, मनोहर र स्वच्छ स्थानबारे भिडियोसहित केही कुराहरू सुनिरहनुभएका आत्मीय जनहरूप्रति हार्दिक अभिनन्दन छ। यो भ्यू पोइन्टमा पहिले चियाका बोटहरू मात्रै थिए। पछिबाट यहाँ गेस्ट हाउसको निर्माण हुन गयो र बिस्तारै घरहरू बनिँदै गए। सुरुवातमा त्यसै घुम्न आउने जाने मात्र भयो होला जस्तो लाग्छ, किनकि हामी जयगाउँकै बासिन्दा भए पनि यहाँ घरिघरि आउने कुनै प्रयोजन त्यति उत्पन्न भएन। पछिबाट मलाई लाग्छ यही भ्यू पोइन्ट छेउछाउ र तलतिर बस्ने महानुभावहरूले यस जग्गामा चासो राखे र घुम्न आउने जानेहरूका बढ्दो भिड आगमन भएको देख्दा बिस्तारै यस ठाउँलाई एउटा पर्यटन स्थान, टुरिस्ट स्पटमा परिवर्तन गरे होलान्। र अहिले यो स्थान I love जयगाउँले पनि प्रसिद्ध छ। जयगाउँ भ्यू पोइन्ट साथै जयगाउँ इको टुरिज्म पनि भनिन्छ। हामी पनि आज यहाँ परिवारसहित घुम्न आएका छौँ। वातावरण त्यति गर्मी वा जाडो छैन। यहाँ अहिले एक व्यक्तिप्रति रुपियाँ 5 तिर्न पर्छ। 5 रुपियाँ मुनासिब रेट हो। यो स्थानलाई स्वच्छ सफा पनि राखिएको छ। जथाभावी मैला फोहोर गर्न पाइन्न। नानीहरू खेल्ने घुम्ने स्थान आकर्षकीय छ। खान र पिउन साना साना होटल रेस्टुरेन्टहरू छन्। सायद रात बिताउनलाई गेस्ट हाउस पनि प्रयोग गरिन्छ, तर कति रुपियाँ तिर्नुपर्ने हो त्यति थाहा भएन। साना ठुला, धनी गरिब हरेक स्तरका मानिसहरू आएर यहाँ फोटो खिच्छन्। हामी परिवारले पनि यहाँ आएर आनन्द लिने मौका पायौँ। साँच्ची नै परमेश्वरले सबै कुरो सुन्दर बनाउनु भएको छ र मानव जातिलाई यो ज्ञान र बुद्धि पनि, विवेक पनि दिनुभएको छ कि सुन्दर कुरोलाई अझ हामी कसरी सुन्दर बनाउन सक्छौँ। यहाँका प्रियजनहरूले यस ठाउँलाई अझ सुन्दर बनाउने जुन प्रयास गर्नुभएको छ अति नै सराहनीय छ। तपाईँहरू पनि आफ्नो फुर्सदका समयमा परिवारसहित आउनुहोस् र यहाँको इको टुरिज्मलाई अर्थात् इको टुरिज्मले अझ उत्साह र प्रेरणा पाउन सकोस्। विशेष यहाँ घुम्नलाई सठिक समय चाहिँ मेरो अनुभव अनुसार म भन्दैछु, अक्टोबरदेखि फेब्रुअरी महिनासम्म ठिक लाग्यो। मादक पदार्थ सेवन गरेको, रक्सी पिएको, झगडा गरेको त्यति देखिएन पनि अनि सुनिएको पनि छैन मैले अझसम्म। यो भिडियो हामीले 2025 सालको नोभेम्बर महिनाको पहिलो हप्तामा लिएका थियौँ। कति कारणवश अपलोड गर्न सकिएन। आज मौका पायौँ र अपलोड गरिदिएको छु। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई हेरेर आनन्द त लिनुहुन्छ नै, तर भिडियो हेरेर आनन्द लिएको भन्दा आफू उपस्थित भएर यस जग्गाको मनोरम दृश्यहरू हेर्दा आनन्द अनि हर्ष लिएको बेग्लै मिठास छ, बेग्लै अनुभूति छ। आउनुहोस्, तपाईँहरू पनि सबैलाई धन्यवाद। मन परे लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।